नमस्ते, 안녕하세요। ल, आज हामी 33 च्याप्टरको मुनपौ क्लास लिन गइरहेका छौँ है। यो 33 च्याप्टरमा चाहिँ के छ भने थोङ्न्युवा वे फान्गे भन्ने छ। थोङ्न्यु भनेको सहकर्मीसँगको सम्बन्धको कुरा चाहिँ यो हामी 33 च्याप्टरको बुकमा पढ्छौँ। यो च्याप्टर पढ्नुभन्दा अगाडि हामी पहिला ग्रामर पढ्नुपर्छ हामीले मुनप है। मुनपमा चाहिँ के छ भने नुन उन न्युन फेनियो र गदन्यो भन्ने ग्रामर छ है। योसँग पहिला यसलाई 1 नम्बर भनौँ, यसलाई 2 नम्बर भनौँ। पहिला हामी 1 नम्बर ग्रामर पढ्छौँ है त। फेनिदा, नुन फेनिदा भने के हो भन्नुला भने भिएसटीमा चाहिँ नुन फेनिदा लाग्छ, एडजेक्टिभमा चाहिँ फाछिम भए उन फेनिदा लाग्छ, फाछिम नभए न्युन फेनिदा लाग्छ। यसको अर्थ चाहिँ के हुन्छ भने जस्तो देखिन्छ अथवा यो पक्षतिर जस्तो छ है। कुनै पनि कुराको राम्रो नराम्रो कुरा हुन्छ नि, पक्ष विपक्ष हुन्छ। कुनै पनि कुराको दुईवटा कुरा हुन्छ, पक्ष हुन्छ, एउटा राम्रो पक्ष एउटा नराम्रो पक्ष हैन। हो, त्योमा कुन पक्षतिर छ, कुनै पनि कुरालाई तपाईँले कुन पक्षतिर लिएर तपाईँले कुरा गर्नुहुन्छ त्यसमा भर पर्छ यो है। कुनै पनि कुराको राम्रो नराम्रो पक्ष हुन्छ। हामीले कुनै एक पक्षको बारेमा यस्तो जस्तो छ, यस्तो जस्तो देखिन्छ भनेर भन्नुपर्दा फेनिदाको प्रयोग गरिन्छ। फेनको अर्थ के हो भन्नुला भने साइड हो। जस्तो माजुन फेन, खन्न फेन, उरी फेन। माजुन फेन भनेको पारिपट्टि, खन्न फेन भनेको पारिपट्टि, उरी फेन भनेको पनि, उरी फेन भनेको हाम्रो साइड, हाम्रो ग्रुप भनेको। पक्ष विपक्ष कुरा गर्दाखेरि कुनै पनि कुराको बारेमा राम्रो नराम्रो कुरा हुन्छ। अब राम्रो पक्षको कुरा गर्ने या नराम्रो पक्षको कुरा गर्ने है, त्योसँग कुरा गर्दाखेरि चाहिँ हामीले कुनै पनि पक्षको बारेमा यस्तो जस्तो छ, यस्तो जस्तो देखिन्छ भनेर भन्नुपर्दा फेनिदाको प्रयोग गर्छौँ। अब यो चाहिँ कसरी प्रयोग गर्छौँ त भने भरमा, एडजेक्टिभमा प्रयोग गरिन्छ है। भिएसटीमा फाछिम भए पनि र फाछिम नभए पनि, फाछिम भए पनि फाछिम नभए पनि नुन फेनियो लाग्छ भरमा चाहिँ, क्रियाहरूमा चाहिँ। जस्तो छाल सुदा, छाल सुदाको दा हटाइदिनुहोस् हैन। अब सु भिएसटी भयो सुनुन फेनियो, छाल सुनुन फेनियो भनेको राम्रोसँग लेखे जस्तो देखिन्छ। अब कसैले अक्षर राम्रो लेख्छ, कसैले नराम्रो लेख्छ। हो, लेख्ने मान्छेले के भन्नु पर्यो, राम्रो लेख्ने जस्तो साइडमा छ भन्नु पर्यो, नराम्रो लेख्ने नराम्रो साइड छ भन्नु पर्यो नि। हो, त्यहाँ पक्ष विपक्ष कुरा गर्नु पर्दाखेरि नुन फेनियो लाग्यो। जस्तो छाल मग्दा राम्रोसँग खानु, छाल मग्नुन फेनियो राम्रोसँग खाए जस्तो देखिन्छ, छाल मग्नुन आन फेनियो भनेको भने अब हेर्नु त यहाँ छाल मग्दा भनेको छ, छाल मग्दा भनेको राम्रोसँग खानु, छाल मग्नुन फेनियो राम्रोसँग खाए जस्तो देखिन्छ। यो मान्छेले चाहिँ खाना राम्रोसँग खान्छ जस्तो छ हैन, त्यो भएर चाहिँ ऊ चाहिँ खाना राम्रो खाने पक्षतिर ऊ गयो। तर र फाछिम भए चाहिँ र हटेर नुन फेनियो लाग्छ। र फाछिम भयो भने र हटेर नुन फेनियो लाग्छ। जस्तो मान्दुल्दा छ, मान्दुल्दाको न यो र फाछिम आयो, र हट्यो, मान्दुन फेनियो बनाउने जस्तो देखिन्छ है, छाल मान्दुन फेनियो। तुवान सिनुन हाङ्गोको उम्सिगुल छाल मान्दुन फेनियो, तुवान चाहिँ कोरियन खाना राम्रो बनाउने जस्तो हुनुहुन्छ। अब आयो एडजेक्टिभमा चाहिँ फाछिम भए यस्तो खालको उन फेनियो, फाछिम नभए यस्तो खालको न्युन फेनियो लाग्छ है। यो फाछिम भएमा, यो फाछिम नभएमा। जस्तो नोक्ता अग्लो हुनु, नोफुन फेनियो भनेको अग्लो जस्तो देखिन्छ। खुदा ठुलो, फाछिम छैन, खुन फेनियो भनेको ठुलो जस्तो देखिन्छ, ठुलो साइडतिर गयो है। अनि ब फाछिम छ भने ब हटेर यस्तो खालको उन फेनियो लाग्छ। ब फाछिममा चाहिँ ब हट्छ र उन फेनियो यस्तो खालको उन फेनियो लाग्छ। थप्ता भने गर्मी हुनु, थौन फेनियो भनेको गर्मी जस्तो छ, गर्मी जस्तो देखिन्छ अथवा गर्मी जस्तो छ। आजको मौसम ओनुल नाल्सीगा थौन फेनियो अथवा छुप्ता भन्यो भने के भन्नु पर्यो, छुप्ताको ब हटाउनु पर्यो अनि छुन फेनियो भन्नु, छुन फेनियो भनेको चिसो जस्तो छ भनेर भन्नु पर्यो है त। अनि इत्ता अप्तामा चाहिँ नुन फेनियो लाग्छ। इत्ता अप्ता भरमा एडजेक्टिभमा सबैमा नुन फेनियो लाग्छ। छेमी इत्ता भनेको रमाइलो हुनु, छेमी इनुन फेनियो भनेको रमाइलो जस्तो देखिन्छ। ल, अब यो चाहिँ माथिको कसरी लाग्छ, भरमा कसरी लाग्छ, नाउन अझ नि एडजेक्टिभमा कसरी लाग्छ, र फाछिम भए के हुन्छ, ब फाछिम भए के हुन्छ भन्ने कुरा नियम हामीले माथि पढ्यौँ। अब त्यसको आधारमा हामीले जस्ट भर्ब र एडजेक्टिभलाई मात्रै चेन्ज गरौँ है त। एडजेक्टिभमा फाछिम भए उन नभए न्युन है। सादा भने सस्तो, सान फेनियो भनेको सस्तो जस्तो देखिन्छ, सस्तो जस्तो छ। सस्तो र महँगो पक्ष विपक्ष लिँदाखेरि सस्तो जस्तो देखिन्छ। अहिले चाहिँ हामीले एडजेक्टिभ अथवा भर्बलाई मात्रै वर्डलाई मात्रै चेन्ज गरौँ, पछि हामी फेरि सेन्टेन्सलाई हेरौँ है त। फिगोन हादा थकी दोनो, फिगोन हान फेनियो भनेको थकी जस्तो देखिन्छ। खुदा भने ठुलो हुनु, खुन फेनियो ठुलो जस्तो देखिन्छ। नुरिदा भने ढिलो हुनु, नुरिदाको दा हटाइनुहोस् नआयो, नुरिन फेनियो भनेको नुरिदा भने ढिलो जस्तो देखिन्छ होइन, अलि ढिलो स्लो मोसन जस्तो देखिन्छ भन्नु खोजेको। अरेप्ता भने गाह्रो हुनु, अरेप्ताको अरेउन फेनियो भनेको गाह्रो जस्तो देखिन्छ। र खिल्दामा चाहिँ के थियो, र हट्छ भनेको थियो नि, यी र हटेर खिन फेनियो लाग्छ। यो एडजेक्टिभको र हट्यो भने चाहिँ फाछिम नभएको नियम लाग्छ है। अनि भरको र हट्यो भने चाहिँ नुन फेनियो लाग्छ। जस्तै यो चाहिँ भरमा छ, मग्दामा मग्नुन फेनियो, छाल हादा छाल हानुन फेनियो, छादाको छानुन फेनियो, इक्सुक हादा बानी पर्नु इक्सुक हानुन फेनियो। र एल्ला भनेको चाहिँ खोल्नु, एल्लाको र हट्छ, र हटेर भरमा चाहिँ के हुन्छ, फाछिम भए पनि नभए नुन फेनियो लाग्ने भएकोले यो नुन फेनियो नै हुन्छ। ल अब यसरी हामीले तलको सेन्टेन्स पनि हेरौँ है त। अनि यसलाई पास्ट टेन्समा लाँदाखेरि चाहिँ यो उन फेनियो छ नि, यो उन फेनियो चाहिँ यही नै लाग्छ, उन नुन चाहिँ यही लाग्छ। पछाडिको फेनियो छ नि, यो फेनियोलाई मात्रै हामीले पास्टमा फेनियसयो अथवा फेनियसुमिदा भनेर बनाउने है। उन नुन चाहिँ अगाडिको चाहिँ यही लाग्छ, सेम यही हुन्छ। पछाडिको फेनियो छ नि, यसलाई मात्रै हामीले फेनियसयो अथवा फेनियस, यो फर्मलमा यो इन्फर्मलमा यसरी चेन्ज गर्ने हो। अगाडिको उन नुन चाहिँ चेन्ज गर्न पर्दैन। ल अब हेरौँ है त। अब एक्जाम्पल हेरौँ। थुवान्सी थेनिसुल छाल छेयो, छिदा, छिदा भनेको खेल्नु है, टेनिस खेल्नुलाई छाल छिदा भन्छ। थुवान्सीनुन टेनिसुल छाल छेयो भनेको थुवान्सी चाहिँ टेनिस राम्रोसँग खेल्नुहुन्छ। अब यसलाई चाहिँ राम्रोसँग खेल्ने र नखेल्ने पक्ष विपक्षमा हामीले क्याटेगोरी छुट्याउँदाखेरि के गर्नु पर्यो, छाल छिनुन फेनियो, दा हटाइदिनुहोस्, ए छाल छिनुन फेनियो। थुवान सिनुन टेनिसरुल छाल छिनुन फेनियो। थुवानजी चाहिँ टेनिस चाहिँ राम्रो खेल्ने जस्तो हुनुहुन्छ, खेल्ने राम्रो खेल्ने ग्रुपमा पर्नुभयो क्या ऊ, राम्रो खेल्ने नराम्रो खेल्ने कुन ग्रुपमा पर्नुभयो त, राम्रो खेल्ने ग्रुपमा परियो। सुमिसिनुन हाङ्गुको सिल्लेकी अत्य हो। सिल्लेक भनेको क्षमता, कोरियन भाषाको क्षमता कस्तो छ। मारहागिनुन चोम हिमदुल चिमान, हिमदुल्ला भने गाह्रो है, अलि गाह्रो भए तापनि है। इल्को भनेको पढेर, सुनुनगत भनेको लेख्ने कुरामा चाहिँ छाल हादा छ नि, यही छाल हादालाई छाल हानुन फेनियो। मारहागिनुन चोम अरेप्चिमान, कुराकानी गर्न अलि गाह्रो भए तापनि इल्को भनेको पढेर, सुनुनगत भनेको लेख्ने कुरा, पढ्ने र लेख्ने कुरामा चाहिँ छार हानुन फेनियो, राम्रो गरे जस्तो देखिन्छ, राम्रो हुन्छ है। त्यो फर्मेटमा लाँदाखेरि हामीले कुन पक्षमा जानुभयो, राम्रो पक्षमा है। सुपिका सिनोन सङ्गेकी अत्य हो। सुपिकाजीको सङ्गेक भनेको आचरण व्यवहार है, आचरण, आचरण कस्तो छ। सुपिका सिनुन सङ्गेकी फाल्गुन फेनियो, फाल्दा भनेको उज्यालो ब्राइट होइन, रमाइलो राम्रो भन्नु खोजेको यसको अर्थ है, राम्रो है। फाल्गुन फेनियो, उहाँको व्यवहार चाहिँ आचरण चाहिँ एकदम ब्राइट छ, उज्यालो छ, राम्रो छ भन्नु खोजेको है। फाल्दा दा हटाइदिनुहोस्, यो एडजेक्टिभ भयो। यो फाल्गुन फेनियो भनेको फाचिम भएपछि उन फेनियो आयो, फाल्गुन फेनियो। सेरो इसा खान छिबी अत्य हो। सेरो इसा खान भनेको बसाइ सरेको, नयाँ बसाइ सरेको, छिब भनेको घर चाहिँ अत्य हो भने कस्तो छ, नयाँ बसाइ सरेको घर कस्तो छ। केको थागो सफा, छोयोङ हे हो शान्त छ, सफा र शान्त छ। छोयोङ हादा भनेको शान्त हुनु। खरन्दे फाङ्काप भनेको रुमको भाडा, रुमको भाडा चाहिँ चोम फिसान फिनियो, फिसादा, यी फिसादाको दा हटाइदिनु, फिसान फिनियो भनेको अलि महँगो जस्तो छ है। हाङकाप भनेको रुमको भाडा चाहिँ फिसान फेरि कस्तो जस्तो छ त, महँगो जस्तो छ, महँगो जस्तो देखिन्छ, तर के छ, शान्त पनि छ र सफा पनि छ। एडजेक्टिभ भयो, यसमा फाचिम छैन, नुन फेनियो लायो है त।
खु 영화가 재미있어요 भनेको छ। खु 영화가 재미있어요 भनेको त्यो फिल्म रमाइलो छ भनेर सोधेको छ। 괜찮아요 ठिक छ। 재미있다고 दा हटाइदिने अनि दा हटाएर यो लाग्ने 재미있는 편이요 भनेको रमाइलो जस्तो देखिन्छ। रमाइलो र नरमाइलो पक्षमा हामीले तुलना गर्दाखेरि त्यो फिल्म कस्तो जस्तो छ त? 재미있는 편이요 भनेको रमाइलो जस्तो छ। 제가 운동을 자주 하는 편이요। 자주 하다 भनेको बारम्बार गर्नु है। 제가 भनेको मैले, 운동 भनेको व्यायाम चाहिँ, 자주 भनेको बारम्बार, 하는 편이요 मैले चाहिँ म चाहिँ एक्सर्साइज चाहिँ बारम्बार गर्ने जस्तो छु भन्नु खोजेको क्या। कसैले हप्तामा एकचोटि गर्छ, कसैले दैनिक गर्छ, कसैले गर्दैन। हो, म चाहिँ कस्तो ग्रुपमा परेँ त? व्यायाम एक्सर्साइज चाहिँ छाजु बारम्बार गर्ने जस्तो छु है, बारम्बार गर्ने पक्षमा म परेँ। 제가 운동을 열심히 하는 편이요। 열심히 하다고 다 हटाइदिनुहोस्। 열심히 하는 편이요। 열심히 하는 편이요 भनेको म चाहिँ एक्सर्साइज चाहिँ मेहनत साथ गर्ने जस्तो छु, मेहनत साथ गर्ने पक्षमा छु भन्नु है। 제가 매일 늦게 자는 편이요। 제가 भनेको म, 매일 भनेको हरेक दिन, 늦게 भनेको ढिलो, छानुन 편이요 छादाबाट आएको, छादाको दा हटाइदिनुहोस्। ए छानुन 편이요 भनेको 제가 म चाहिँ 매일 हरेक दिन, नुत्ता भनेको ढिलो है, ढिलो गरी छादा सुत्नु, छानुन फेनियो भनेको सुत्ने जस्तो छु। म चाहिँ बारम्बार मेल हरेक दिन, हरेक दिन कोही छिटो सुत्छ कोही ढिलो सुत्छ, म चाहिँ कस्तोमा परेँ त? ढिलो सुत्ने ग्रुपमा परेँ। 제가 달리기를 빨리 하는 것이 것은 편이에요। 하고 있다 छ नि, 하고 있다, 하고 있다 गरेर है। 제가 भनेको म, 달리기 भनेको दौडाइ, म चाहिँ दौडिने क्रममा चाहिँ 빨리 하고 있는 편이요। 빨리 하다 भनेको छिटो छिटो गर्ने, छिटो छिटो दौडने ग्रुपमा छु भन्नु खोजेको क्या। 제가 달리기를 빨리 하고 있는 편이에요। म चाहिँ 제가 भनेको म, 달리기 भनेको दौड, 빨리 하다 छिटो गर्नु, 빨리 하고 있는 भनेको छिटो छिटो गरिरहने जस्तो छु भन्नु खोजेको है। 그 여자 아이들은 수업 시간에 많이 떠드는 편이요। 떠들다 भने हल्ला गर्नु, हल्ला गर्नु। तदुल्लाको भिएसटी के छ? तदुल छ, र फाचिङ छ, र हट छ यी। अब के हुन्छ? 그 여자 아이들 भनेको ती लेडिज बच्चाहरू चाहिँ 수업 시간 भनेको क्लासको टाइममा, 많이 भनेको धेरै, 떠들다 हल्ला गर्नु, 떠드는 편이요 भनेको धेरै हल्ला गर्ने जस्तो देखिन्छ। कस्तो ग्रुपमा परे त तिनीहरू? अब कोही हल्ला गर्ने ग्रुपमा पर्छन्, कोही हल्ला नगर्ने ग्रुपमा पर्छन्। तर 그 여자 아이들 ती लेडिज बच्चाहरू चाहिँ 수업 시간 भने क्लासको टाइममा, 수업 시간 भनेको क्लासको टाइममा, 많이 भनेको धेरै, 떠드는 편이요 हल्ला गर्ने जस्तो देखिन्छ। 잘 모르는 사람들이 भनेको छ। 잘 모르는 사람들이 भनेको राम्रोसँग चिनजान नभएको मान्छेहरूले, 공짜로 भनेको फ्रीमा, फ्रीमा, 주는 음식 भनेको दिने खाना चाहिँ, 먹는 것을 भनेको खानेकुरा, 싫어하는 편이에요 भनेको मन नपराउने जस्तो छु है। नचिनेको मान्छेले फ्रीमा दिएको खाना। 잘 모르는 사람들이 भनेको चिनजान नभएको, छाल राम्रोसँग मोरुदा थाहा नहुनु, यसको अर्थ नचिनेको मान्छेले। 공짜 भनेको फ्रीमा, 주는 भनेको दिएको, 음식 खाना, 먹는 것은 भनेको खानेकुरा होइन, खानेकुरा चाहिँ 싫어하는 편이요। 싫어하다 भनेको मन नपर्नु है, मन नपर्ने जस्तो देखिन्छ। ओके, अब अर्को हेरौँ त। 안나씨가 남자친구가 성격이 어때요? सरी, 12को चाहिँ 안나씨가 남자 친구의 체격 भनेको छ। 체격 भनेको शरीरको बनावट है, तिम्रो बोयफ्रेन्डको शरीरको बनावट कस्तो छ? 제 남자 친구는 키가 크고, 키가 크고 height अग्लो छ र 뚱뚱하다 छ नि, 뚱뚱하다 भने मोटो हुनु, यो एडभर्ब भयो, एडजेक्टिभ भयो। यहाँ 뚱뚱한 편이요 भनेको अलि मोटो जस्तो देखिन्छ। कस्तो ग्रुपमा पर्छ? मोटो ग्रुपमा पर्छ। हाइट अग्लो छ तर मोटो छ। 수지씨 회사 사람들은 회식 자주 해요। सुजीसीको 회사 사람들 भन्ने कम्पनीका मान्छेहरूले चाहिँ 회식 भन्ने कम्पनीको पार्टी, कम्पनी पार्टी चाहिँ 자주 해요 बारम्बार गर्छन् ने, बारम्बार गर्छन्। 일주일에 한 번씩 하니까, 일주일 एक हप्तामा 한 번 एकपटक है, एकपटक हप्तामा एकपटक चाहिँ गर्ने भएकोले 자주 하는 편이요 बारम्बार गर्ने जस्तो देखिन्छ है।
कसैको एक महिनामा एकचोटि, कसैको दुई महिनामा एकचोटि, कसैको हप्तामा एकचोटि। अब कम्पनीले खुवाउने पार्टी हप्तामा एकचोटि खुवायो भने त्यसलाई बारम्बार गरे जस्तो छ भन्न मिल्छ हो। इल्चुरे हान बन्सी खानीका छाजु हानुन फेनियो, एक हप्तामा एकचोटि गर्ने भएकोले बारम्बार गरे जस्तो देखिन्छ। छनुन कफिए फिएस नोक्छारो मानी मासिनुन फेनियो, मासिदा भने पिउनु। छनुन कफिए फिएस, म कफीको तुलनामा भनेको है, फिएस को अर्थ हुन्छ तुलनामा। छनुन कफिए फिएस नोक्छा भने ग्रिन टी है, ग्रिन टी है, ग्रिन टी चाहिँ मानी मासिनुन, कफीको सट्टामा ग्रिन टी चाहिँ धेरै पिउने जस्तो छु भन्न खोजेको है। मासिदालाई यो नुन फेनियो लगाएको है त। छनुन आछिमबोदा छनेगुल थ मानी मङनुन फेनियो, मग्दा दा हटाइदिनुहोस्, फाचिम छ, नुन फेनियो लाग्छ। म चाहिँ आछिमबोदा बिहान खाना भन्दा छनेगे भनेको बेलुका चाहिँ थ मानी मङनुन फेनियो अझै धेरै खाने जस्तो छु भन्नु खोजेको क्या। बिहान भन्दा बेलुका चाहिँ धेरै खाने जस्तो छु, त्यस्तो ग्रुपमा परेको। इल्बोनगा हाङ्गुको बोदा अरेओन फेनियो, अरेप्ताको दा हटाइदिनुहोस्, ब फाचिम आउँछ, ब हटेर पनि यस्तो उन फेनियो लाग्ने हो। इल्बोन भनेको जापानिज भाषा चाहिँ हाङ्गुको बोदा कोरियन भाषा भन्दा, बोदा भनेको भन्दा अरेओन फेनियो भनेको गाह्रो जस्तो देखिन्छ, गाह्रो जस्तो छ। छोथा, छोथा नि एडजेक्टिभ भयो, फाचिम छ, छोउन फेनियो। ओनुरुन नाल्सिका छोउन फेनियो, आज चाहिँ मौसम चाहिँ राम्रो जस्तो देखिन्छ, छोथा राम्रो। नाप्पुदा, अब ओनुल नाल्सिका नाप्पुदा भएको भए के हुन्थ्यो हेर है त, नाप्पुदा भएको भए नापुन फेनियो लाग्थ्यो, नापुन फेनियो नराम्रो जस्तो छ भन्नु पर्थ्यो है। अर्को हेर्नु त, होइसा आपसिक ताङे उम्सिकदो मासिकको खागेको सान फेनियो, सादा भनेको सस्तो, होइसा आपसिक ताङ भनेको कम्पनी अगाडिको रेस्टुरेन्टको, उम्सिकको भनेको खाना पनि, आफ्नो कम्पनी अगाडिको रेस्टुरेन्टको खाना पनि, मासिकता मिठो, मासिकको मिठो र खागेको भनेको मूल्य पनि, सादा सस्तो, सान फेनियो भनेको सस्तो जस्तो देखिन्छ। कस्तो ग्रुपमा पर्यो त्यो? सस्तो ग्रुपमा पर्यो। महँगो ग्रुप सस्तो ग्रुपमा मध्ये सस्तो ग्रुपमा पर्यो है त। रिहान सिनुन सिक्रौन कोसे सदो, रिहान सी भनेको रिहानजी चाहिँ सिक्रप्ता भने हल्ला खल्ला हुनु, सिक्रौन कोसे सदो भनेको हल्ला खल्ला भएको ठाउँमा पनि छिपचुङ छारहानुन फेनियो, छारहादा भनेको राम्रो गर्नुभयो, छिपचुङ भनेको कन्सन्ट्रेट हुनु, ध्यान केन्द्रित गर्नु, जस्तो सुकै हल्ला खल्ला भए पनि ध्यान केन्द्रित गर्न सक्ने छ भन्न खोजेको होइन। छिपचुङल छारहानुन फेनियो, ध्यान केन्द्रित गर्न सक्ने जस्तो छ भनेर भन्न खोजेको है त। छ एनएन इन्गा मानायो, एनएन भनेको सेलिब्रिटी हिरो हिरोइन कलाकारहरू है, हिरो हिरोइन कलाकार है, एनएनको अर्थ हुन्छ सेलिब्रिटीहरू, हिरो हिरोइनहरू हुन्छ नि विभिन्न, हो उनीहरूलाई भनेको। छ एनएन इन्गा मानायो, लोकप्रिय छ ने छ, इन्गा मानुन फेनियो, मान्था एडजेक्टिभ हो, यी मानुन फेनियो धेरै उहाँ फेमस हुनुहुन्छ जस्तो, धेरै फेमस, इन्गा मानुन फेनियो धेरै लोकप्रिय हुनुहुन्छ जस्तो छ। यो जुन ड्रामा भने ड्रामामा छाजु नावायो, बारम्बार ड्रामा खेल्न आउनुहुन्छ, ड्रामामा देखिनुहुन्छ, फिल्ममा देखिनुहुन्छ, त्यही भएर उहाँ लोकप्रिय जस्तो हुनुहुन्छ है। मानुन फेनियो, इन्गिगा मानुन फेनियो, लोकप्रिय धेरै छ जस्तो छ। यसरी कुनै पनि कुराको पक्ष विपक्षमा कुरा गर्दाखेरि राम्रो जस्तो छ, नराम्रो जस्तो छ, राम्रो देखिन्छ, नराम्रो देखिन्छ भन्ने प्रसङ्गमा चाहिँ उन्नुन फेनियो लाग्छ। अब हामी बुक हेरौँ है त। बुकमा अहिले यहाँ लेखेको कुरा छ नि, यसलाई मैले माथि चार्टमा व्याख्या गरिसकेको छु। थोङ्सा भर इत्ता हप्तामा नुन फेनियो लाग्छ, छालादा राम्रो गर्नु छारानु फेनियो, मासित्ता मिठो हुनु मासिनुन फेनियो, मिठो जस्तो देखिन्छ, राम्रो गर्ने जस्तो देखिन्छ। हेङसा भन्ने एडजेक्टिभ भयो, फाछिम भएको र फाछिम नभएको छ। फाछिम भएकोमा उन फेनियो लाग्छ, फाछिम नभएको अथवा र फाछिम भएमा नुन फेनियो लाग्छ। मान्थाको मानुन फेनियो धेरै जस्तो देखिन्छ, खुदाको खुन फेनियो ठुलो जस्तो देखिन्छ, हिमदुल्दाको चाहिँ र हट्छ, हिमदुन फेनियो भनेको गाह्रो जस्तो देखिन्छ। ल छनुन खोयाङे छ छा खोयाङे छाजु खानुन फेनियो। यी छाजु भने बारम्बार, खाँदा भने जानु, खानुन फेनियो। म चाहिँ गाउँमा आफ्नो घर चाहिँ छाजु खानुन फेनियो। अब विदेशबाट नेपाल आउँदाखेरि वर्षमा एकचोटि, दुई वर्षमा एकचोटि आइरहने क्रम छ, जारी छ भने छाजु खानु फेनियो भन्नुपर्छ हैन। त्यो भनेको के हो भने आफ्नो गाउँ आफ्नो घर चाहिँ छाजु भनेको बारम्बार ओदा भने आउनु, ओनुन फेनियो आउने जस्तो छु। ओरी होइसानुन फुनिगा छोन फेनियो, छोत्था भनेको राम्रो भयो नि है, छोन फेनियो। अहिले माथि के भनेको थियो? ओनुल नालसिगा छोन फेनियो, आजको मौसम राम्रो जस्तो छ भनेको थियो नि। यतामा के भनेको थियो? ओरी होइसानुन हाम्रो कम्पनीको फुनुगी भनेको वातावरण चाहिँ छोन फेनियो भनेको राम्रो जस्तो छ। यी सिक्ताङुन खाबी फिसान फेनियो है, होइसा आप सिक्ताङी सागो छोन फेनियो हैन, सस्तो छ राम्रो जस्तो छ भने माथि भन्ने थियो नि, त्यस्तै हो यहाँ। यी सिक्ताङुन उम्सीको खाबी, यी सिक्ताङको खाबी भनेको यो सिक्ताङको रेस्टुरेन्टको खाब भन्ने मूल्य चाहिँ फिसादा भने महँगो हो हैन, फिसादा भनेको महँगो हो, फिसाको दा हटाएर फिसान फेनियो भनेको महँगो जस्तो देखिन्छ हो, छ महँगो छ। किन त? छौन छेर्यो, छौन भनेको राम्रो, छेर्यो भने सामग्री, स भनेको प्रयोग गरेर, राम्रा सामग्री प्रयोग गरेर चोम फिसान कथायो महँगो जस्तो छ, महँगो जस्तो छ, महँगो जस्तो छ है। अब हेरौँ है त, अब तल बनाउँ हामीले इग्दाको बनाऊ इङ्नुन फेनियो, इङ्नुन फ्यनी ए यो हैन। अनि खाक्काप्ता के हुन्छ? यो हट्छ, ब पनि हट्छ, खाक्काउन फ्यनी ए यो हैन। सादाको सान फेनियो, सान फ्यनी ए यो है त। अनि छाग्दाको एडजेक्टिभ हो छागुन फ्यनी ए यो लाग्छ है त। अब मिलाउँ है त। यी नोङ्गु सन्सुनुन, नोङ्गु सन्सु भनेको बास्केटबल खेलाडी, बास्केटबल खेलाडी। यी नोङ्गु सन्सुनुन खिगा छागुन फेनियो, खिगा भनेको खी भनेको हाइट, छाग्दा भनेको कम, छागुन फेनियो। हेरी यो शब्दलाई अरूले बनाइसक्यो हैन, यो छागुन फेनियोलाई यहाँ राख्यो है। छागुन छाग्दाको कसरी आएको? ग फाची मसी उन आयो है। अब हामी तल बनाउँ त। छनुन छेगुल मानी, म चाहिँ किताब धेरै के भन्नु पर्छ अब? इङ्नुन फेनियो, इङ्नुन फ्यनी ए यो इग्दा भने पढ्नु भयो नि, यो भर भयो, भरमा नुन फेनियो लाग्यो है त। होइसागा छिबेस कम्पनी चाहिँ घरबाट खाक्खाप्ताको। अब यसलाई के गर्नु पर्यो? खाक्खाउन फ्यनी ए यो खाक्खाउन फेनियो हैन, कम्पनी चाहिँ घरबाट नजिक जस्तो छ, खाक्खाप्ताको खाक्खाउन फेनियो। यी खफी सबुन खफी खाप्सी, यी खफी सबुन भनेको यो कफी सपको चाहिँ खफी खाप्सी भनेको कफीको मूल्य चाहिँ सादा, सादा भने सस्तो हो नि, सान फेनियो यसरी भन्नु है। यी कफी सबुन कफी खाप्सी, यो कफी सपको कफी मूल्य चाहिँ सान फेनियो, सस्तो जस्तो छ, महँगो जस्तो छ, राम्रो जस्तो छ, नराम्रो जस्तो छ भनेर कुनै पनि कुराको पक्ष विपक्षमा तपाईँले कुरा गर्नुपर्दा उन्नुन फेनियो प्रयोग गर्नु पर्यो है त। ल अब यसै गरी तल पनि हेरौँ है त। तलको चाहिँ सहिलो छ, छिकजाङ फुनेगा अत्यो भनेको छ। छिकजाङ फुनेगी भनेको कार्यस्थलको वातावरण भनेको है, कार्यस्थलको वातावरण अत्यो कस्तो छ भनेको है। थोङ्नेदुरी सरो छिनहान फेनियो, थोङ्नेदुरी सरो छिनादा छ, छिनादाको दा हटाइदिनु, छिनहादाको छिनहान फेनियो है। थोङ्नेदुरी सरो छिनान फेनियो, साथीहरू बीच एक आपसमा राम्रो घनिष्ठसँग जीवन बिताए जस्ता छन् भन्यो है त। अब यसमा जाउँ है त। खिउरी अम्के खाँदा छ, यसको क्वेसन पनि यही लेख्ने हो, गामा चाहिँ यही राख्ने हो तपाईँहरूले है, गामा ए गर्ने हो, गामा ए गर्ने हो। छिकजाङ फुनेगा अत्यो भनेको छ, खिउरी अम्के खाँदा छ, थोङ्नेगा खाक्खाप्के खाक्खाप्के छिनेदा छ, फुनेगा नाप्पुदा छ। अब यसलाई के गर्नु पर्यो भने खिउरीको खिउरी लेख्नु छैन, यो छेकजाङ फुनेगा अत्यो चाहिँ ए लेख्ने हो, गाले भन्ने ठाउँमा ए लेख्ने हो, नाको ठाउँमा चाहिँ हामीले चेन्ज गर्ने हो, यसलाई ना भनौँ है त।
ख्युरी अम्के खादाको दा हटाएर अम्के खान फ्यनी ए यो त्यसै गरिदिनु भयो, अम्के खान फेनियो बनाइदिनु भयो। अब दुईमा चाहिँ छ थोङ्न्योवा खाखप्के छिनेदा। थोङ्न्यो भनेको सहकर्मीसँग, खाखप्के भनेको नजिक हुने है, एकदम मिलनसार हुने भन्नु खोजेको, नजिक भएर जीवन बिताउनु है। थोङ्न्यो दुर्गा खाखप्के छिनेदाको छिनेनोन फेनियो। छिनेदा भने त भर भयो, भरमा चाहिँ के हुन्छ नुन फेनियो लाग्छ नि त। थोङ्न्योवा खाखप्के छिनेनोन फेनियो। अर्को छ फुनुइगा अत्यो भनेको छ, फुनुइगा नापुदा, नापुदा चाहिँ एडजेक्टिभ हो, अब नापुन फेनियो यसरी भन्नु है त। फुनुगी वातावरण चाहिँ नापुन फेनियो नराम्रो जस्तो छ। थोङ्नेवा खाखा छिने हो, सहकर्मीसँग राम्रोसँग बिताउनु जीवन बिताए जस्ता छन्। यो के छ त ख्युयुल भनेको नियम कानुन चाहिँ अम्के काजा कडा हुनु, स्ट्रिक्ट हुनु। हाम्रो कम्पनीको हैन छिकजाङ कम्पनीको वातावरण कस्तो छ, ख्युयुल भनेको नियम कानुन चाहिँ स्ट्रिक्ट जस्तो छ है, अम्के खान फेनियो। यसरी कुनै पनि कुराको राम्रो नराम्रो पक्ष मध्ये यो पक्ष जस्तो देखिन्छ, राम्रो देखिन्छ नराम्रो देखिन्छ भनेर भन्नुपर्दा उन्नुन फेनियो प्रयोग गर्छौँ है। ल अब अर्को जाउँ ग्रामरमा, गदन्य छ। गदन्य, गदन्य चाहिँ के हुन्छ भने भिएसटी र एडजेक्टिभ दुइटैमा लाग्छ र यो नाउनमा पनि लाग्छ। यसमा फाछिम भए पनि फाछिम नभए पनि गदन्य लाग्छ। नाउनमा फाछिम भए यी गदन्य लाग्छ, फाछिम नभए गदन्य लाग्छ। फाछिम नभए गदन्य, फाछिम भए यो भए यी गदन्य, एडजेक्टिभ र भर्बमा चाहिँ फाछिम भए पनि फाछिम नभए पनि गदन्य लाग्छ। पास्ट फर्ममा चाहिँ के लाग्छ, आस अस एस एस गदन्य लाग्छ। यो चाहिँ कुनै पनि भर्बलाई पास्ट फर्ममा लैजानुहोस् अनि लास्टमा गदन्य जोडिदिनुहोस्। फ्युचर फर्ममा चाहिँ के हुन्छ, उल्क गदन्य रिउल्क गदन्य लाग्छ फ्युचर फर्ममा चाहिँ, प्रेजेन्ट पास्ट फ्युचर। यो गदन्यको अर्थ चाहिँ के हो भन्नुला भने यो कुनै पनि कुराको कारण व्यक्त गर्ने हो क्या, रिजन। तपाईँले कसैलाई केही कुराको रिजन कारण दिन पर्यो भने तपाईँले ग्रामर प्रयोग गर्न सक्नुहुन्छ। कुनै पनि कुराको बारेमा कारण व्यक्त गर्दा दोस्रो व्यक्तिलाई थाहा नभएको, मलाई थाहा छ सुन्ने व्यक्ति होइन, त्यो जुन मान्छेलाई मैले जानकारी गराउनु पर्ने छ नि हो उसलाई थाहा छैन, थाहा नभएको कुरा चाहिँ कारणसहित जानकारी गराउँदा प्रयोग गरिन्छ। सुन्ने मान्छेलाई कसैलाई थाहा नभएको कुरा कारणसहित यस्तो यस्तो हो नि त, यस्तो भएर हो नि त भनेर कारणसहित व्याख्या गर्दा प्रयोग गरिन्छ। गदन्यको अर्थ नेपाली अर्थ हुन्छ हो नि त अथवा यस्तो छ नि त अथवा भएर हो नि त, त्यस्तो अर्थ लाग्छ होइन। त्यो चाहिँ अर्को व्यक्तिलाई थाहा नभएको कुरा आफूलाई थाहा भएको कुरा जानकारी गराउने हो। जस्तो छनुन फाबुल मकोइ गदन्य, कसैले बोलायो मलाई पाल्ली ओसेयो भनेर बोलायो है, के भन्यो पाल्ली ओसेयो, छिटो आउनुहोस् भनेर कसैले बोलायो भने मैले उसलाई म छिटो आउन सक्दिनँ भनेर जानकारी गराउनु पर्यो नि हो। त्यसमा के भन्नु पर्यो, छनुन फाबुल मकोइ गदन्य हो, म अहिले खाना खाइरहेको छु नि त, त्यसैले म आउन सक्दिनँ भनेर भन्नु पर्यो। छनुन योजुम नुक्के नमु नुक्के छायो इरी माङ्कदन्यो। अब म किन ढिलो सुत्छु भन्ने कुरो अर्को मान्छेलाई थाहा छैन, उसलाई जानकारी गराउनु पर्यो नि, किन ढिलो सुत्छु त, इरी मान्था दा हटाएर माङ्कदन्यो। छनुन योजुमे नुक्के छानु नुक्के छायो, म आजभोलि ढिलो सुत्छु, इरी माङ्कदन्यो, काम धेरै छ नि त हो, यस्तो अर्थ लाग्छ है त। मुनुल थादा सयो इजे नेङफाङजुङी गदन्यो। नेङफाङजुङ भनेको कोठा चिसो बनाउनु, कोठा चिसो बनाउनु होइन, यो नाउन हो। मुनुल थादा सयो भनेको ढोका बन्द भयो, ढोका लाग्यो, ढोका लगाएको छ किन त भने इजे अहिले नेङफाङजुङ गदन्यो, कोठामा ढोका लाउनु कारण व्यक्त गर्यो उसले, के कारण व्यक्त गर्छ, कोठामा एसी चलाएको छ, चिसो छ र हामीले ढोका लगाउनु पर्छ भन्ने मान्यतामा इजे नेङफाङजुङे हो भनेर भनेको छ। यी छेफुमी इन्गेगा मानायो, छेफुम भनेको सामान प्रडक्ट, इन्गेगा मानायो भनेको लोकप्रिय छ, यो सामान चाहिँ धेरै लोकप्रिय छ। फुमजिरी आजु छोक गदने, फुमजिल भनेको क्वालिटी, क्वालिटी चाहिँ आजु भनेको ज्यादै, छोत्था राम्रो छोक गदन्यो, छोत्तामा गदन्यमा चाहिँ भिएसटी र तपाईँको एडजेटीमा भर र एडजेटीमा फाछिम भए पनि नभए पनि गदन्य लगाउने होइन, यहाँ फाछिम भयो भने अर्को लाउनु पर्दैन, गदन्य छोडिदिने। यी छेफुमी इन्गे माना यो प्रडक्टको चाहिँ धेरै लोकप्रिय छ, किन लोकप्रिय छ त, फुङजिल भनेको छन् क्वालिटी भनेको छन्, क्वालिटी चाहिँ आज छोक्खदन्यो, क्वालिटी राम्रो छ, क्वालिटी राम्रो भएकोले धेरै लोकप्रिय छ भन्न खोजेको। कम्प्युटर सुल्चे खोगेरुल खुरक्के सुक्किजी मासियो, सुक्किदा भनेको झुकाउनु है, सुक्किदा भने झुकाउनु, सुक्किजी मासियो भने नझुकाउनुहोस्। कम्प्युटर चलाएको बेलामा खोगे भनेको शिर, शिर चाहिँ खुरक्के, त्यसरी नझुकाउनुहोस्। किन त? मोगी आफू गदन्यो, मोग भने घाँटी, आफू दुख्नु, आफू गदन्यो दुख्छ नि, घाँटी दुख्ने भएको कारण व्यक्त गर्यो उसले। त्यसैले कम्प्युटर सुल्ते भनेको प्रयोग गर्ने बेलामा खोगे शिर चाहिँ खुरक्के सुक्किजी मास्यो, त्यसरी नझुकाउनुहोस्। ओनुल उरिगा फाके नागाया थियो नाल्सिका आजो वाछाङ हागदन्यो, वाछाङ आधा भने क्लियर है। ओनुल उरिगा फाके नागाया दियो, आज हामी बाहिर जानुपर्छ, किन पर्छ त? नाल्सिका आज वाछाङ हागदन्यो, वाछाङ आधा भनेको क्लियर, निट एन्ड क्लिन। आज हामी बाहिर जानुपर्ने कारण व्यक्त गर्यो उसले, किन त? मौसम राम्रो छ नि त, त्यस कारणले बाहिर जानु पर्यो। ओए फल्स खायो, किन पहिले जानुभएको, किन पहिले गएको? अब किन पहिले गएको भन्ने मान्छेलाई थाहा छैन नि, जाने मान्छेलाई थाहा छ नि, उसले कारण दिनु पर्यो नि। छिङ्गु हागो याक्सोगी इगदन्यो, साथीसँग मेरो बाचा थियो नि त, साथीसँग बाचा छ त्यो भएर म गएँ। ओके, यो जुन ओए कम्प्युटर खेउसीले आनुवाए, खेउसिल क्लासरुम, कम्प्युटर क्लासमा किन नआएको? छेगा यो जुन फापुदा, फापुदा के हुन्छ हेर्नुहोस् त, फापु गदुन यो है, छेगा यो जुन फापु गदन्यो, आज म व्यस्त छु नि त। कम्प्युटर क्लासमा नआएको कारण मैले कसैलाई सोधेँ त मलाई थाहा थिएन, नआउने मान्छेले के भन्यो भने म व्यस्त छु नि त, त्यसैले म आइनँ हो। 왜 이렇게 사람이 많아요? 이 집 삼계탕이 유명하다. 유명하다. 유명하다고 하거든요. 왜 이렇게 사람이 많아요? किन यसरी धेरै मान्छे हो? 이 집 삼계탕, यो घरको सामगेथाङ भनेको खानाको नाम हो, कुनै खाना हो, त्यो खाना चाहिँ 유명하거든요, लोकप्रिय छ, प्रसिद्ध छ। 10को 왜 이렇게 열심히 공부해요? किन यसरी मेहनत साथ अध्ययन गर्नुभएको? थामजुए सिहमुल, अब थामजु भनेको अर्को हप्ता हो नि त, यसमा चाहिँ फ्युचर टेन्समा लगाइदिन्छ फोल्क गदन्यो, फोल्क गदन्यो है। थामजुए सिहमुल फोल्क गदन्यो, अर्को हप्तामा परीक्षा दिनेछु नि त। यसमा हामीले फ्युचर टेन्समा लान मिल्छ भनेको थियो नि, फ्युचर टेन्समा चाहिँ उल्क गदन्यो रिउल्क गदन्यो लाग्छ भनेको थियो नि। अब थामजु भनेपछि चाहिँ हामीले के भन्नु पर्यो हैन, 왜 이렇게 열심히 공부해요? थामजुए सिहमुल फोदाको फोल्क गदुन यो, म अर्को हप्ता परीक्षा दिँदैछु नि त है। कोही फियङ्गी फेरू एयाक हेस, एयाक आधा भनेको बुकिङ गर्नु है। कोही फियङ्गी फेरू एयाक हेसयो इभन युगाए फियङ्गी, सरी इभन युगाए खोयाङे, युगा भनेको भ्याकेसन छुट्टी, यो छुट्टीमा चाहिँ खोयाङे खालका गदन्यो है। जाँदैछु नि त, जानेछु नि त है। इभन युगाए खोयाङे खालका गदन्यो अथवा खा गदन्यो, प्रेजेन्टमा भन्यो भने खा गदन्यो भनेर पाइन्छ है। खा गदुन यो, खा गदन्यो जान्छु नि त भनेर पाइन्छ, जानेछु नि त, जान्छु नि त, खासै केही फरक हुँदैन। फ्युचर टेन्स लगाए पनि पाइयो, प्रेजेन्टमा खा गदन्यो भनेर पनि पाइयो है त। तलको चाहिँ हामीले बनाऊँ है। मग्दा छ, ओदा छ, मान्नादा छ, फिगोनादा छ, हाप्के गादा। मग्दा खानुभयो, ओदा आउनुभयो हैन, मान्नादा भनेको भेट्नु, फिगोनादा भनेको थकित हुनु, हाप्के गादा भनेको पास हुनु। अब यसलाई बनाउँ है त। ओए छमसिमल आन मगयो, किन छमसिम नखानु भएको है, दिउँसो खाना किन नखानु भएको भन्नु सोधेन। आचिमुल नुक्के, आछिम भनेको बिहान, नुक्के आछिम भनेको बिहान खाना भनेको बिहान खाना चाहिँ नुक्के, अब बिहान खाइसकेको छ नि, यसलाई पास्टमा लानु पर्यो। मगस गदन्यो, मगत गदन्यो होइन।
आचिमुल नुके मगदन्यो भनेको बिहान खाना ढिलो खायो नि त, मगस गदन्यो है। यो वे छमसिमुल आन मगयो आचिमुल नुके मगदन्यो। वे इरखे खिमुनी छुवायो, किन यसरी मुड राम्रो भएको तपाईँको, किन खुसी हुनुभएको? इपिएस सियमुल, इपिएस सियम भनेको इपिएस परीक्षा चाहिँ हाप्के गादा होला त्यहाँ, हाप्क्यक गदन्यो। किन खुसी हुनुभएको? वे इरखे खिमुनी छुवायो इपिएस सियमुल हाप्के गदन्यो, म इपिएस कोरियन भाषा इपिएस परीक्षा पास भएँ नि त भनेर पास टेस्टमा उसले भन्यो है त। वे इरखे नुके वासयो भनेको छ, वे इरखे नुके वासयो अब मान्नादा ओदा फिउनादा एउटा बाँकी छ है। वे इरखे नुके वासयो किन ढिलो आउनुभयो? नुजस मियाने हो, ढिलो भएकोमा माफ पाउँ। ओदागा आउने क्रममा, ओदागा भने आउने क्रममा, आउने बाटोमा चाहिँ एन्नाल छिङ्गु भनेको पुरानो साथी, पुरानो साथी चाहिँ छिङ्गु, पुरानो साथी चाहिँ मान्नादा भन्ने शब्द छ नि त्यहाँ, मान्नादा भेट्नु हो नि, मान्ना गदन्य हो, मान्ना गदन्य हो है। साथी पुरानो साथी भेट्यो नि त, पुरानो साथी भेट्ने गफसफ गर्न आयो, ढिलो भयो। ओके, अर्को छ अदिए खायो। अदिए खायो भने कहाँ जान लाग्नु भएको? खोङहाङे खायो, एयरपोर्ट जान लागेको। किन त भने ओनुल फोमोनिमके हाङ्गुगे ओ गदन्य हो, आज बुवा आमा कोरियामा आउँदै हुनुहुन्छ नि त है, ओ गदन्य हो। वे कफिरुल आन मासेसयो, वे कफिरुल आन मासे किन कफी नखानु भएको? थाल्दा भन्ने शब्द छ यहाँ, खु कफिरुल अमछङ रस गदन्य। वे कफिरुल आन मासेसयो किन कफी नपिउनु भएको? खु कफिरुल अमछङ भनेको ज्यादै, अमछङ भनेको ज्यादै है, ज्यादै। थाल्दा गुलियो हुनु, गुलियो हुनु, थाल्दालाई पासमा गर्दाखेरि थारा गदन्य हो, धेरै गुलियो थियो नि त। वे योजुम छे मुन्चा वा छन्वारुल आन फदायो। वे किन योजुम आजभोलि छे मुन्चा मेरो म्यासेज र छन्वा फोन चाहिँ आन फदायो, किन रिसिभ नगर्नु भएको? इरी मानास छङसिनी अपगदन्य हो। इरी मानास काम धेरै छ, त्यो छङसिन भनेको दिमाग थियो, मेरो दिमागले काम गरेको छैन भन्छ नि, छङसिन अपगदन्य हो, मेरो दिमाग छैन त्यही भएर म व्यस्त छु भन्न खोजेको है। छनुन एङ्वा फोर खा मोत खालगत काथायो। छनुन भनेको म, एङ्वा फोर भनेको फिल्म हेर्न, मोखालगत काथायो भने जान सक्दिनँ जस्तो छु। नेल सियमी इगदन्य हो, दा हटाइदिनुहोस् गदन्य, मेरो भोलि परीक्षा छ त्यसैले म फिल्म हेर्न जान सक्दिनँ है त। छ होक्सी याक्सगुल थाउमुरो मिरुलकायो मिरुदा, मिरुदा, मिरुदा भनेको धकल्नु है, पोस्टपोन गर्नु। छ भनेको अ भनेको है, होक्सी कतै, याक्सोक भनेको बाचा, हामीले गरेको बाचा चाहिँ थाउमुरु भनेको अर्कोचोटिलाई नेक्स्ट टाइमको लागि, मिरुल सिसुल्कायो धकल्न सकिन्छ, अर्कोचोटि गर्न सकिन्छ। किन छेगा खुफानेरी इगदन्य हो, मेरो खुफानिल भनेको इमर्जेन्सी काम चाहिँ इगदन्य छ नि त, मेरो इमर्जेन्सी काम छ त्यसैले अर्कोचोटि थाउमुरो नेक्स्ट अर्को टाइमको लागि मिरुल्कायो धकलौँ भनेको है। छनु कफिरुल आनमासे हो, म कफी पिउँदिनँ। कफिरुल मासिमेन कफी पियो भने छामुल मोत छा गदन्यो, छामुल मोत छा गदन्यो भनेको म कफी पिउँदिनँ किन त भने कफिरुल मासिमेन कफी पियो भने छामुल मोत छा गदन्यो सुत्न सक्दिनँ नि त। कुनै पनि कुराको सुन्ने व्यक्तिलाई थाहा नभएको कुराको बारेमा कारण सहित व्यक्त गर्नुपर्दा हामीले गदन्यो प्रयोग गर्छौँ। अब बुकमा हेरौँ है त, बुकको सेन्टेन्स हेरेपछि अझै बुझिन्छ। यी सिक्ताङ इन्गिगा मानायो, यी सिक्ताङ भनेको यो रेस्टुरेन्टको चाहिँ इन्गिगा मानायो भनेको लोकप्रिय छ, फेमस छ। ओमसिकी सागो मासी गदन्यो मासित्ता, मासित्ता हो, मासित्ता है। मासित्ता के हुन्छ? दा हट्छ अनि के लाग्छ? गदन्यो लाग्छ। यी सिक्ताङुन इन्गा मानायो, यो रेस्टुरेन्टको चाहिँ धेरै लोकप्रिय छ। किन त भने ओम्सीकी सागो खाना सस्तो पनि छ, मासी गदन्यो भनेको मिठो पनि छ। होइसा थोङ्नदुरी मोदु आगुङ सिरुल छोआयो। होइसा थोङ्नदुरी भनेको कम्पनीका सहकर्मीहरू सबैले आगुङसी भनेको आगुङजीलाई चाहिँ छोआयो, मन पराउँछन्। किन त भन्नु भने आगुङसीका संगी छोकदन्यो है त। संगेक भनेको आचरण, व्यवहार, उसको एटिच्युड होइन, त्यस्तो हुन्छ आचरण हुन्छ नि, त्यो चाहिँ छोकदन्यो, राम्रो छ, त्यसैले मन पराउँछन्। आगुङसीलाई मन पराएको कारण व्यक्त गर्दैछ क्या यसले है। फाङ्गी छङमा के को थाने, ओ कोठा त साँच्चै राम्रो रहेछ नि, जसले कोठा राम्रो छ सफा छ भनेको छ नि, के को थाहा भने सफा सफा छ भनेको छ नि, उसलाई थाहा छैन किन सफा भयो। अब अर्कोले के भन्यो भने ने सफा छ आछिमे छङसुल हेगदन्यो है। हेगदन्यो भनेको के हुन्छ? त्यो चाहिँ पास्ट हो। हेगदन्यो भनेको गरेको थिएँ नि त, मैले बिहान सफा गरेको थिएँ। सफा गरेको कुरा चाहिँ कारणसहित अर्कोलाई साथीलाई जानकारी गरायो है त। ल अब हामी बुकको हेरौँ है त। फुनुइगा छोत्था वातावरण राम्रो हुनु। ओनुल थुकबेल यी थुकबेल नार आज विशेष दिन हो। आज मुलगन खाप्से सादा भनेको मुलगन भनेको सामानको मूल्य सस्तो हुनु। खाम्गे खल्लेता भनेको रुवा खुइ लाग्नु है त। अब यसलाई बनाउनु पर्यो है त। छनुन फोथोङ सिजाङेस छाङ्गुल फायो। सिजाङ भनेको हाट बजार जस्तो सामान्य बजार, सामान्य बजार। म चाहिँ प्राय सिजाङ भनेको सिजाङबाट छाङ्गुल फायो भनेको सपिङ गर्छु, किनमेल गर्छु। किन त भने मुलगन खाप्सी सादाको दा हटाएर साग गदन हो। मुलगन भनेको सामानको मूल्य चाहिँ सस्तो छ नि त, सस्तो भएर त्यहाँबाट किन्छु। यो बजारबाट सामान सिजाङबाट सामान किन्नुको कारण व्यक्त गर्यो उसले है त। छनु उरी वैसागा छोआयो, म मेरो कम्पनीलाई मन पराउँछु। किन मन पराउँछु त भने खुनुइगा छोगदन्यो खुन उइगिगा छोथाको छोगदन्यो है, वातावरण राम्रो छ नि त। यागुल मगया देव औषधि खानुपर्छ, किन त खामगिए खल्यस गदन्यो। खामगिए खल्लिदाको खल्यस गदन्यो, रुवाखोकी लागेको छ नि त। छिङ्गु एगे छुल कोसुल सासयो। छिङ्गु एगे भनेको साथीलाई यो छुल भनेको चाहिँ दिइने हो है, दिइने, यो फ्युचर फर्ममा भनेको दिइने, फुल भनेको कोत, सासयो किने, किन त भने ओनुरोन थुकबेल हान्नालाई थुकबेल हान नारी गदन्यो, नारी गदन्यो है त। ओनुरोन थुकबेल हान नारी गदन्यो। छिङ्गुएगे छुल सन्मुल कोछुल सासयो, किन त भने ओनुरोन थुकबेल हान नारी गदन्यो, आज विशेष दिन हो नि त। नारी गदन्यो, गदन्यो, खल्यस गदन्यो, छोक गदन्यो, यसरी लगाएपछि हुन्छ। दा हटाइदिने, यो दा हटाइदिने अनि गदन्यो लगाउने, खल्लेदाको पनि दा हटाइदिने गदन्यो लगाउने, यो नारीदाको दा हटाइदिने गदन्यो लगाइदिने, यति हो। ल अब तल हेरौँ है त। संसिलहादा इमान्दार हुनु। खोङजाङजाङनिमी मादु सिरुल आक्किसिनुन गत्ता थायो। आक्किसिदा भनेको सम्मान गर्नु भन्नु खोजेको है। आक्किदाको अर्थ धेरै लाग्छ, जोगाउनु पनि हुन्छ, हिफाजत गर्नु हुन्छ, कम खर्च गर्नु भन्ने हुन्छ। परिवेश अनुसार यसको मिनिङ फरक फरक लाग्छ। कम खर्च गर्नु, जोगाउनु भन्ने यसमा लाग्दैन। खोङजाङजाङनिमले चाहिँ मादुसीलाई चाहिँ आक्किदा भनेको सम्मान गर्नु, उहाँले उहाँलाई चाहिँ अलिकति केही बढुवा दिनु, केही लिफ्ट दिनु, केही सपोर्ट गर्नु भन्नु खोजेको होइन। सपोर्ट गरे, सम्मान गरे जस्तो छ हो। किन त भने मादुसीका आज संसिल हादाको दा हटाएर गदन्नै।
उसले इमान्दारपूर्वक काम गर्छ नि त, त्यही भएर खोङजाङजाङनिम भनेको फ्याक्ट्री म्यानेजरले माधुजीलाई चाहिँ आकिदा भनेको सम्मान गर्नु हैन, सम्मान गरे जस्तो गर्नुभएको जस्तो छ नि त भन्दाखेरि यस्तो प्रयोग गरे। अब यसमा हेर्छ मित्ता छ, मित्ता के छ, मित गदन्ने होला है, यसमा पनि त्यही गदन्ने होला। पास्ट र फ्युचरमा चाहिँ हामीले हेर्नुपर्छ, प्रेजेन्टमा चाहिँ हेरौँ है त। ओहे आधा भनेको गलत बुझ्नु, मिनिङ लेखौँ गलत अनि चार्जिङ नादा भनेको दिक्क लाग्नु है त। आगुङसी नुन थोङ्नेदुल एगे मानी उइजी हनगत काथायो। उइजी हादा भनेको भर पर्नु अथवा भरोसा गर्नु, भर पर्नु अथवा भरोसा गर्नु, भरोसा गर्नु हैन। आगुङसी नुन थोङ्नेदुल एगे मानी उइजी हनगत काथायो। आगुङजी चाहिँ थोङ्नेदुल एगे भनेको सहकर्मीहरूलाई मानी उइजी सहकर्मीहरूसँग चाहिँ धेरै भर परे जस्तो छ भन्ने खोजेको है। हो ने छनुन छे थोङ्नेदुरुल मितगत न्यो। म मेरो सहकर्मीलाई विश्वास गर्छु नि त। मित्ता भने विश्वास गर्नु, मित्ता भनेको विश्वास गर्नु। छनुन ने छनुन छे थोङ्नेरुल भनेको म मेरो थोङ्ने भने सहकर्मीलाई चाहिँ मितगत न्यो विश्वास गर्छु नि त है। अर्को छ थारासी एगे वे सागुवा हेसयो। थाराजीसँग चाहिँ किन माफी माग्नु भएको है? सागुवा आधा भनेको माफी माग्नु, किन माफी मागेको? ए ओहे हादा छेगा थारासीरुल ओहे गदन्यो। छेगा थारासीरुल ओहे गदन्यो, मैले चाहिँ थाराजीलाई चाहिँ गलत बुझेँ नि त, त्यही भएर मैले उहाँसँग माफी मागेँ। ओके, अर्को चाजुङी नेदा वाङमिन सी हागो वे मालदाथुम हेसयो, मालदाथुम हेसयो है। वाङमिन सीसँग किन भनाभन गर्नुभयो? मालदाथुम भनेको भनाभन गर्नु, भनाभन गर्नु, किन भनाभन गरेको? वाङमिन सीगा छएगे चाजुङी नेदा चाजुङल नेसयो लेख्दन्यो है त। वाङमिन सी आगो वे माल थादुम हेसयो, किन भनाभन गरेको? वाङमिन सीगा छएगे, वाङमिनजीले चाहिँ मलाई चाहिँ चाजुङ नेसयो भनेको मलाई दिक्क लगायो, दिक्क गरायो, इरिटेट गरायो, त्यस कारणले गर्दा मैले उसँग रिसाएँ। ल, यसरी कुनै पनि कुराको कारण व्यक्त गर्दाखेरि सुन्ने व्यक्तिलाई थाहा नभएको कुरा कारण व्यक्त गर्दाखेरि हामीले गदन्यो भन्ने प्रयोग गर्छौँ है। यो चाहिँ हामीलाई थाहा नभएको कुराको बारेमा रिजन सहित हामीले कारण व्यक्त गर्दा प्रयोग गरिन्छ। हस्, आज हामीले यो 33 च्याप्टरको ग्रामर, यो नुन फेनियो र गदन्यो ग्रामर गऱ्यौँ। यसलाई राम्रो तयारी गर्नुहोला र अरू भिडियो पनि तपाईँले प्लेलिस्टमा गएर विभिन्न फोल्डरहरू छ, त्यो फोल्डरमा तपाईँ इन्ट्री गरेर पनि तपाईँले यो च्यानलमा प्रस्तुत भएका अपलोड भएका भिडियोहरू तपाईँले राम्रोसँग हेर्न सक्नुहुन्छ। राम्रोसँग हेरेर आफ्नो तयारी राम्रो गर्नु। हस्, यहाँहरू सबैको दिन शुभ रहोस्। Bye bye.